जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
सयुजा सखाया। एउटा जीवात्मा एउटा परमात्मा दुईटा यहाँ बस्छ। यहाँ जीवात्मा ब्रह्म हुँदैन। वेदले भन्यो ज्ञानीहरू जीवात्मा ब्रह्म हुन्छ भन्छन्, तर भक्तहरूले भने वेदले भन्यो जीवात्मा ब्रह्म कहिल्यै हुँदैन। वेदले उपनिषदले पनि भने, ब्रह्मसूत्रले पनि भयो, गुहा प्रविष्टा आत्मानौ हि तद्दर्शना। यो गुहा रूपी हृदय रूपी गुफामा दुईटा आत्मा बस्छन्, दुईटा आत्मा। गुहा प्रविष्टा आत्मानौ हि तद्दर्शनात् ब्रह्मसूत्र वेदान्त। यो हृदय आकाशमा दुईटा तत्त्व बस्छ, एउटा जीवात्मा एउटा परमात्मा। यो दुईटाको के सम्बन्ध छ? ए बराबर आयुका छन्, जीवात्मा पनि उहिले जन्मेको, परमात्मा पनि उहिले बराबर आयुका छन् अरे। अमृतस्य वै पुत्रः, तर यी दुईटा बाउ छोरा हुन् फेरि। अरे आमाको उमेर कति? 100, छोराको उमेर कति? 100। यस्तो पनि हुन्छ? आमाभन्दा छोरो 20 वर्ष 15 वर्ष कान्छो हुँदैन। यहाँ त अमृतस्य वै पुत्र, यो अमृतको भगवानको छोरो अरे हामी। तर भगवान र हाम्रो आयु कति वर्ष जेठा कान्छा? कति वर्ष? द्वा सुपर्णा सयुजा, बराबर आयु छ हाम्रो र भगवानको। ल भगवान हामीभन्दा जेठा होइन, हामी बराबरका भगवान, हामी पनि भगवान बराबरको, भगवान पनि हामी बराबरको। जहिले भगवान आउनुभयो त्यहिले हामी आयौँ, जहिले भगवान आउनुभयो त्यहिले माया आयो। माया भगवान र हामी तीनजना बराबर आयुका छौँ। तर के हौँ हामी? अमृतस्य वै पुत्र, भगवानका हामी छोरा हौँ। हेर्नु समस्या। अब बाउ र छोराको आयु सयुजा सखाया बराबर छ आयु। यस्तो पनि जात्रा हुन्छ काहीँ? कर्ता बा यस्तो पनि हुन्छ? बाउ छोराको आयु बराबरको हुन्छ। हेर्नु यो पुरुषहरूको आयु एउटै छ। र वेदले भन्छ दुईटा बाउ छोराको आयु बराबर छ, सयुजा सखाया बराबर छन् दुईटा, भेद केही छैन। त्यसो भए हामी पनि भगवान भइएछ। अब भोलिदेखि गडु तयार गरौँ, उडौँ आकाशमा, म भगवान हुँ भएर यो त सम्भव छैन। फेरि वेदले उत्तर दियो, ज्ञाज्ञौ द्वाबजा विषनिशा बजा एका भोक्तृ भोग्यार्थयुक्ता अनि षष्ठ चात्मा बध्यते भोक्तृभाव। हेर जीवात्मा र परमात्मामा ओ सर्वज्ञ छ, यो अल्पज्ञ छ, बास भेद यति नै हो। अब सर्वज्ञ र अल्पज्ञमा अन्तर के, फेरि त्यो पनि बुझाउँ। तपाईँहरू मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ नि होइन? के छैन? सजिलो भनिदिएको छ नेपालीमा, मजाले बुझ्ने गरी। अब भगवान र तपाईँमा भेद चाहिँ के त, कति अन्तर छ भन्दा, यस सर्वज्ञ सर्ववेद यस्यैव महिमा भुवे दिव्य ब्रह्मपुरे एष व्योम्नात्मा प्रति कठोपनिषद। अब भगवान र तपाईँमा यति अन्तर छ, भगवान सर्वविद, तपाईँ सर्वज्ञ। ए निम्बार्क भगवानले भन्नुभयो ज्ञान स्वरूपम च हरेरधीनम ज्ञातृत्ववन्तम। तपाईँ र भगवानमा अन्तर के हो भने सजिलो भाषा भनिदिन्छु है मैले, सजिलो भाषा के हो भन्नुहुन्छ भने नेपाल कत्रो छ तपाईँलाई थाहा छ, पूर्वमा सिमाना के छ मेची छ त्यो थाहा छ होइन, पश्चिममा सिमाना के छ त्यो पनि थाहा छ, महाकाली उत्तरमा के छ चाइना छ, दक्षिणमा के छ भारत छ, यो सबै थाहा भयो। नेपालको कतिवटा जिल्ला छन् 75 जिल्ला थाहा भयो। नेपालमा कतिवटा अञ्चल छन् 14 अञ्चल त्यो पनि थाहा भयो। नेपालमा कतिवटा विकास क्षेत्र छन् 5वटा त्यो पनि थाहा भयो। कारण नेपालका जम्मा 14 अञ्चल 75 जिल्ला हो कि होइन? 5 विकास क्षेत्र हो कि होइन? मेची महाकाली सिमाना हो कि होइन? हिमाल र तराई सिमाना हो कि होइन? पश्चिममा किला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामीमा कहिले हामी झुकेथ्यौँ। भगवानको र जीवात्माको आयु बराबर। सयुजा सखाया, भगवान हाम्रो नित्य सखा हो।
सखा कसरी सखा? किन भगवानले यहाँ सखा शब्द प्रयोग गरेको होला वेदमा? सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छते। भगवान हाम्रा सुहृद हुनुहुन्छ। वेदले भन्छ दिव्य देव एक नारायण माता पिता भ्राता निवास शरणं सुहृद गति। वेदले भन्छ। गीताले पनि गति भर्ता प्रभु साक्षी निवास शरणं सुहृद, हाम्रो सर्वस्व भगवान हो। ब्रह्मसूत्रले अंशुनाना विपदेशात, भगवानसँग हाम्रो धेरै सम्बन्ध छ। माता पुत्र, पिता पुत्रको सम्बन्ध, माता पुत्रको सम्बन्ध, सखा सखाको सम्बन्ध, स्वामी दासको सम्बन्ध, स्वामी मालिकको सम्बन्ध, बाबु छोराको सम्बन्ध, अंशांशीको सम्बन्ध, यस्ता अनन्त सम्बन्ध हाम्रो भगवानसँग छ। हो कि होइन? हो कि होइन? त ये धेरै सम्बन्ध भगवानसँग हाम्रा छन्। तर खास सम्बन्ध के हो त भन्दा भगवान हाम्रो बुवा, हामी छोरो हौँ। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान्। हे भगवान, तपाईँ हाम्रा पिता होइबक्सन्छ, म छोरो हुँ, हो कि होइन? अमृतस्य वै पुत्रा एउटा सम्बन्ध। अर्को सम्बन्ध सखा, हामी भगवान र हामी सखा हौँ। किन बराबर आयु भएकाले, उमेर बराबर भएकाले भगवान हाम्रो सखा हुनुहुन्छ। यस्ता अनन्त सम्बन्ध छन्। तर कुरो के छ भने त्यसो भए हामी त भगवानलाई पूजा नगरे पनि हुन्छ होला नि, फेरि मनमा आउला नि, फेरि तपाईँहरूका मनमा, किन यो कच्चा शरीर छ, कच्चा विचार त आउन सक्छ। फेरि वेदले त्यसको उत्तर दिन्छ, प्रश्नोपनिषदले यथा सौम्य वयांसि वासो वृक्षं सम्प्रतिष्ठन्ते एवं हवै तत्सर्वं पर आत्मनि सम्प्रतिष्ठते। ए आमा बा, साह्रै सजिलो वेदको मन्त्रले उत्तर दियो। के गर्छ अरे भने नि, रात दिनभरि चरा के गर्छ? चरा चुरुङ्गी दिनमा के गर्छ? उड्छन्। भरे हाम्रो बालीमा बस्छन्, धान खान्छन्, घरि मकै खान्छन्, होइन होइन, अनि पिस्कुन खाइदिन्छन् चरा चुरुङ्गीले। आकाशमा उड्छन्, स्वतन्त्र भएर वाह भएर आकाशमा उड्छन्, बडा मोज मस्ती गर्छन्, उड्छन्। तर सूर्यास्त भएपछि चरो कहाँ जान्छ? आकाशमा, धानबारीमा, गहुँ खान, कोदो खान, मकै खान कहाँ जान्छ? आकाशमा? कहाँ? रुखमा। यथा सौम्य वयांसि वासो वृक्षं सम्प्रतिष्ठन्ते, वृक्षमा गएर बास बस्छ राति। किन बसेको होला? के रुखसँग पंक्षीको के सम्बन्ध छ र? के बाउ हो, आमा हो, ऊबाट जन्मेको हो? होइन। तर रुखमा किन गयो? किन अरूतिर बास बस्दा हुँदैन? आकाशमा बसे हुँदैन? जमिनमा बसे हुँदैन? अब तपाईँहरू फेला पर्नुभयो, यसलाई भन्छ फेला परे। अब तपाईँहरूले काहीँ न जमिनमा भन्नुहुन्छ, न आकाशमा भन्नुहुन्छ, न पानी मुनि भन्नुहुन्छ, न पतालमा भन्नुहुन्छ, त्यो पंक्षी रुखैमा बस्छ। किन? अनादिकालदेखि त्यो पंक्षीको बस्ने ठाउँ रुखै हो, उसले बदल्न सक्दैन। सक्छ? कुनै वैज्ञानिकले, कोही विचारकले, कोही दार्शनिकले जे जे भने पनि त्यो वृक्षमा गएर पंक्षी बस्छ। किन? त्यो रुखसँग पंक्षीको नित्य सम्बन्ध छ। उसको पिता हो वृक्ष, उसले आफ्नो पितालाई छोड्नै सक्दैन, ऊ बिना ऊ बाँच्नै सक्दैन। तर त्यो चरा नभए पनि रुख बाँच्छ, बाँच्दैन? के रुखलाई चराको आवश्यकता छ? के चरालाई रुखको आवश्यकता छ कि छैन? छ। त्यसै गरी तपाईँ हामीलाई भगवानको अपेक्षा छ कि छैन? भगवानको आशा छ कि छैन? भगवानसँग नित्य सम्बन्ध हो कि होइन? तर भगवानलाई हाम्रो खाँचो छैन।
हामीले त हगुवा पद्दाउ के खान्छ भगवान्लाई? हामी के गतिला छौँ? हामीसँग गुण के छ? पेटमा टटी पिसाब छ, छ्या छ्या छ्या। हाम्रा शरीर गनाउँछन्, पसिना आयो नुहाइ धुवाइ गरेर आएर एकछिन बस्यो भने ठस ठस गनाउँछ, छ्या छ्या छ्या। यिनै शरीर डङडङ गराउँछन्। यी आमै कति गनाकी थिए, छेउमा बसेको बस्नै भएन, यता सरे भन्छन् आमै। त्यस्तो गन्धे शरीर छ तपाईँको, टट्टे पिसाब त्यस्तै छ तपाईँको फोहोर। खानुहुन्छ जे जे भेटायो, 4 खुट्टे 12 खुट्टे 52 खुट्टे सब सुहा। मनमा क्लेश, डाहा, अहंकार, द्वन्द्व, घमण्ड, मत्सर, राग, द्वेष, अहंकार, क्रोध, दम्भ, पाखण्डले भरिएको छ। तपाईँको भगवानले स्वीकार गर्ने गुण के छ भन्नु त मलाई एउटा के छ? केही छ? तपाईँको शरीरमा भगवानलाई काम लाग्ने के छ? के छ भन्नु न, कोही भन्नु भएन त। तपाईँको शरीरमा भगवानलाई काम लाग्ने केही छैन, केही छैन। ठस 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 गनाउने शरीर बोकेर हिँडेका छौँ हामी। त यस्तै फोहोरी भए पनि हाम्रो आश्रय भगवान हो। बिना भगवान हामी बाँच्न सक्दैनौँ। अहिले भगवानलाई हजुर हामी चाहिएको छैन, हामीलाई भगवान बारम्बार चाहिएको छ। किन हामी उसबाट प्रकट भएका हौँ। जसरी वृक्षबाट चराहरू प्रकट भएर आए उज्यालो भएपछि, त्यो सृष्टिको आदिमा भगवानको महोदरमा बसेका जीवात्मा बरर निक्ले। त्यसले हामी भगवानका हौँ, हाम्रो सम्बन्ध भगवानसँग छ। भगवान किन सखा हाम्रो हितैषी किन भन्दा अघि नै वेदले भन्यो द्वा सुपर्णा सयुजा सखाया। अघि मैले भने भगवान कहाँ बस्छ अरे? कहाँ? हृदयमा। के मान्छेका हृदयमा मात्रै भगवान बस्छ? कुकुर कहाँ बस्दैन? ला ए कुकुर कहाँ बस्छ भगवान? साँच्चै भनेको हो? ला अनि त्यस्तो दिव्य भगवान त्यस्तो फोहोरी आची खाने कुकुर कहाँ कसरी बस्छ होला? बस्छ? यो निश्चय हो, सबैको विश्वास छ नि। म सानो हुँदाखेरिको कुरा गर्छु है आज। म सानो थिएँ, सायद मेरा बामा पनि यतै सुन्दै हुनुहोला। म सानो थिएँ, ए आमा ध्यान दिनुहोस्, म सानो थिएँ, हाम्रो घरभन्दा अलिक पर पाइखाना हुन्थ्यो। तपाईँको पनि पहिला पर हुन्थ्यो बाँसघारीतिर, होइन? अहिले त चुलैमा छ टाँसिएको, यहाँ खायो त्यहाँ बिसायो, यस्तो गति भयो हाम्रो। राम राम राम, यहाँ खायो त्यहाँ बिसायो। पहिला त टोयलेटतिर गयो भने राम राम नुहाएर मात्रै भान्सामा बस्नुपर्ने, अहिले त आमै भान्सा बसाउँदैन, गएर टट्टी गर्छन्, आएर चामल चलाउँछ। हजुर म त साह्रै शुद्ध, के तपाईँले खाए हुँदैन हामीले छोको भन्थ्यो। म त कसले पछि पछि लागेर हेर्ने तिनको चरित्र कोही हेर्न भ्याउँछ। यसपालि यो चुलामा भान्सा गरेर के अरे भान्सा घरको नजिक टोयलेट बनाएर सबको दुर्गति भएको छ। यो अलिक परै बनाउनु पर्छ, त्यही भएर हामीलाई बाहिर बनाएको छ। हेर्नु त्यहाँ अलिक परै बनाएको छ। राधा कृष्ण भगवानको। म सानै थिएँ अनि लोटामा पानी बोकेर जान्थेँ, यसो खाल्डो हुन्थ्यो, वरिपरि टाटी साटी काठ साठ लगाएको, अनि माथि बाकल तेर्साएको हुन्थ्यो। बाकल जान्नुहुन्छ? काठको बाकल। अब त बाकलको कामै सकियो, बाकल ट्याक्क हुन्थ्यो। अनि त्यहाँ ट्याक्क बस्छ बाकलमा र टट्टी गर्थ्यौँ हामी, शौच गर्थ्यौँ, नजिकै लोटा राखेको हुन्थ्यो। अब हामीले शौच गरेर तल त्यो गड्डामा झरिसक्दाखेरि त्यहाँबाट सलल किरा निक्लिन्थ्यो हो, याद छ के बिर्सिनु भयो आफ्ना पुराना कुरा? पुराना कुरा बिर्सिन्छ नि मान्छेले सहरिया भएपछि। त्यहाँ किरा बाहिर निक्लिन्थ्यो सलबलाउँदै, आफू आची गर्दैछ, किरा यता चढ्दैछ, यता चढ्थ्यो, मरेछ यता पो आयो, छ्या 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 भनौँ, हल्लाउँदै झार बज्यालाई, हो कि होइन? ती किराहरू त्यो फोहोरमा सलबलाइरहेको थियो, सलबलाइरहेको थियो यत्तिकै। अब भन्नु त्यो किरा केले सलबलायो?
अरे त्यत्रो कथा सुनायो, अर्कै कुरो गर्न थाल्नु। त्यो किराभित्र भगवान छ, श्याम सुन्दर श्रीकृष्ण। त्यो श्रीकृष्णले त्यसलाई चलायमान गराएको। यदि कृष्ण नबसेको भए मरिजान्थ्यो नि, मर्दैन हो कि होइन? तपाईँ भित्र भगवान बस्नुहुन्छ, तपाईँ जीव, भगवान निक्ल्यो भने तपाईँ मुर्दा। त्यहाँले त्यो किरामा पनि ठाकुरजी बसेको हुन्छ भगवान। अरे त्यो भगवानलाई घिन लाग्दैन होला? पाइखानामा त्यत्रो अपराध गर्ने पापी जीवात्मा नरकको यातना भएको छ, त्यो जीवका साथमा भगवान पनि टट्टीमा गएर नारकीय जीवन बिताउनु भएको छ। कल्पना गर्नुहोस्, के तपाईँका श्रीमान नरकमा जान्छन् तपाईँसित? खै बोलेको जान्छन्? ल्याप्प चाटेको मेरो लग्ने, तिमी नभए त म मरिजान्छु नि, सती नै जान्छु नि भएर उहाँ उहाँ रोएको, चेप्ले घसेको, चेप्रे घसेको, घिउ भात खान दिएको, ए करेलाको सब्जी, बोडीको सब्जी, मुङको दाल राम्रो राम्रो ल्याएर खिर ढकने तस्मे पकाएर दिएको श्रीमान, त्यति माया गरेकी श्रीमती मर्दा जाँदैन, घाटा जान्छ, बुढी त मरी 6 महिनामा अर्की लिएर आउँछ। हो कि होइन? हो कि होइन? खै माया, खै तपाईँ अनि भन्नुहुन्छ जीवन साथी, अरे शरम छैन जीवन साथी, कहाँ जीवन साथी? त्यो जीवन साथी केवल भगवान हो, हो कि होइन? तपाईँ पाप गरेको बदलामा टट्टीको किरो हुँदा पनि भगवान सँगै जान्छ, जान्छ जाँदैन? अब तपाईँको आँसु छाती फुट्छ फुट्दैन यो सम्झिँदाखेरि, हृदय फुट्छ फुट्दैन? त्यस्तो कृपा वत्सल भगवान, त्यस्तो करुणा वत्सल भगवान, मैले पाप गरेर उसलाई बिर्सेर, उसलाई लात मारेर हत्या, हिंसा, मांस भक्षण, कुकर्म, दुष्कर्म, अपराध, दुराचार, भ्रष्टाचार गरेको बदलामा मैले नरक पाएँ, तर मेरो ठाकुरजी पछि पछि जान्छ। म जहाँ बसेको हुन्छु त्यही नरकमा ऊ पनि मेरो साक्षी भएर बसिरहन्छ। कल्पना गर्नुहोस् अब, कल्पना गर्नुहोस् अब त्यो भगवान भन्दा परतिर अर्को वस्तु रहेछ। तपाईँ नरकमा जाँदा पनि सँगै जान्छ, तपाईँ स्वर्ग जाँदा पनि सँगै जान्छ, तपाईँले मिठो खाँदा पनि सँगै खान्छ, तपाईँ सुत्दा पनि सँगै सुत्छ, तपाईँ रुँदा पनि सँगै रुन्छ, तपाईँ हाँस्दा पनि सँगै हाँस्छ, तपाईँ खुसी हुँदा सँगै खुसी हुन्छ, तपाईँ एकान्तमा डाकोठो रुँदा ऊ पनि रोइरहन्छ, तपाईँले दुःख पाउँदा ऊ पनि दुःखी हुन्छ। त्यस्तो भगवानलाई गलत त्याएर, त्यस्तो भगवानलाई उपेक्षा गरेर, त्यस्तो भगवानलाई त्यागेर अनि शारीरिक मांस पिण्डको शरीरलाई मेरो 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 भन्नेलाई महामूर्ख भनेको छ भागवतमा। यस कारणले हाम्रो नित्य सखा यदि दुनियाँमा कोही छ भने को हो? केवल भगवान। अब यस्तो भगवान हामी सँगै बस्ने भगवानको शरणमा जानुपर्छ कि पर्दैन? खै बोल्नु भएन। हामीसँगै रुने, हामीसँगै बस्ने, रात दिन बस्ने, हामीसँगै मर्ने, हामीसँगै आउने, हामीसँगै बस्छौँ। यहाँ मसँग छ, तपाईँहरू प्रत्येकमा बसेको छ भगवान, छोड्दैन तपाईँलाई। यसकारणले तपाईँको नित्य प्रिय वस्तु को रहेछ? को रहेछ? अब तपाईँको प्रिय वस्तुलाई आफ्नो बनाउने कि नबनाउने? को कोले बनाउने हात उठाउनु म हेर्छु। ल, यत्रो कथा सुन्दा पनि अझै हात त कमै उठे। तपाईँको नित्य प्रिय वस्तु भगवान हो, अरू होइन भन्ने बुझी बुझी पनि तपाईँको हात यसो यसो गरी यसो यसो। अब यस्ता मान्छे नरक नगए अर्को को जान्छ? हृदय खोलेर भन्नुहोस्, अब मेरो सखा भगवान हो, मेरो प्यारो भगवान हो, मेरो स्वामी भगवान हो, मेरो मालिक भगवान हो, मेरो सखा भगवान हो, मेरो जीवन साथी भगवान हो, मेरो सर्वस्व भगवान हो। बा मेरो सर्वस्व ऊ भयो भने मैले उसलाई स्वीकार गर्नुपर्छ कि पर्दैन? मैले उसलाई वर्णन गर्नुपर्छ कि पर्दैन?
हो, यसैलाई भनिन्छ शरणागति। के भनिन्छ? शरणागति। शरणागतिको परिभाषा मैले तपाईँ अब शरणागति कसको हुने? अब आयो शरणागति, एउटा जीव, एउटा माया, एउटा भगवान। के के छन् अरे आमा बुवा? ए नबोलौँ न थोरै बेर, अनि म त सकिहाल्थेँ, तपाईँहरू घर जानु होला। 2 मिनट बस्नु आनन्दले, बिल्कुल शान्त हुनु 2 मिनट। अब सक्यो। एउटा माया, मायाको दास बन्यो भने मुक्ति हुँदैन, हुन्छ? हुँदैन। जीव, जीवको दास भए पनि मुक्ति हुँदैन। मायाको शरणमा गएर पनि मुक्ति, मायाको शरणमा गएर यही दुर्गति भएको छ। यो दुर्गति त हो नि हाम्रो सब, यहाँले मायाले गति हुँदैन। अब रह्यो जीव, अब जीवका शरणमा गएर के गति हुने? भगवान होइन। अब रह्यो कुन? एउटा भगवान। त्यसले कता जानुपर्ने रहेछ? भगवानका शरणमा। अन्याश्रय त्याग, अरू आश्रय त्यागेर भगवानका शरणमा जाऊ। नारद भक्ति सूत्र, भगवानका शरणमा जाऊ। हे वायम लब्ध्वानन्दे भवते, ऊ परमात्मालाई प्राप्त गरेपछि तिमी आनन्दित हुन्छौ। अनि भगवानका शरणमा जाऊ। अब भगवानका शरणमा जाने शरणागति भनेको हो के?
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।